एउटा 90 लाखमा बन्ने घरलाई 70 लाखमा पनि बनाउन सकिन्छ, 1.5 करोडमा पनि बनाउन सकिन्छ। किनकि अब तपाईँले घर बनाउँदा चाहिँ बजेटको लिमिट हुँदैन। तपाईँले अब स्ट्यान्डर्ड सामान नै युज गरेर पनि बजेटमा चाहिँ यति धेरै डिफ्रेन्स आउन सक्छ। तपाईँले अब सुरुमा स्ट्रक्चर निर्माण गर्दासम्म अथवा विशेष गरी चाहिँ यो अब इट्टाको वाल लगाएर प्लास्टर गर्दासम्म चाहिँ त्यहाँ अब धेरै यो कस्टमा चाहिँ धेरै चल्न सकिँदैन। किनकि अब फरक फरक ब्रान्डको चाहिँ फरक फरक मूल्य परे पनि अब एकदमै धेरै फरक चाहिँ हुँदैन। अब नर्मल्ली अब डन्डीलाई तपाईँले 110, अब ब्रान्डहरू तपाईँले 120, 125 पर रुपियाँ केजीको दरले चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले अब मैले 150 रुपियाँ पर्ने डन्डी राख्छु भनेर चाहिँ त्यो अब तपाईँले पाउनु हुँदैन। तपाईँले अब नर्मल्ली डन्डी अथवा रिबारको छनौट गर्दा चाहिँ नर्मल्ली अब तपाईँले अम्बे स्टिलहरू यो रेन्जको पनि तपाईँले छान्न सक्नुहुन्छ, अथवा तपाईँले केही माथिल्लो रेन्ज अथवा केही महँगो पर्ने जुन यो हिमाल हामा स्टिलहरू छन् यस्तो पनि छनौट गर्न सक्नुहुन्छ, अथवा चाहिँ केही अलिकति कम पर्ने 1 केजीमा चाहिँ 5 देखि 10 रुपियाँसम्म केही कम पर्ने नारायणी लक्ष्मी स्टिलहरू पनि छान्न सक्नुहुन्छ। तर अब त्यसले त्यति धेरै फरक पार्दैन। त्यस्तै गरी अब सिमेन्टमा पनि अलिकति ब्रान्डले चाहिँ केही फरक परे पनि एउटा बोरामा नै 20 देखि 50 रुपियाँसम्म फरक पारे पनि नर्मल्ली अब तपाईँले शिवम सिमेन्ट प्रयोग गर्दै हुनुहुन्छ, त्यसको सट्टामा अब तपाईँले होङ्सी वासिन सिमेन्टहरू प्रयोग गर्नुभयो भने चाहिँ केही खर्च कम गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले सर्वोत्तम सिमेन्टहरूदेखि अन्य सिमेन्टहरू चाहिँ केही अब तपाईँले बढी मूल्यले चाहिँ अलिकति फरक पार्न सक्छ, तर अब त्यस्तो धेरै फरक चाहिँ पर्दैन। तर अब तपाईँको घरको चाहिँ कस्ट कति बढाउने कति कम गर्ने भन्ने मेजर कुरा चाहिँ हाम्रो अब फिनिसिङले चाहिँ त्यसको तय गर्छ। फिनिसिङको मेटेरियलहरू तपाईँले चुज गर्दा चाहिँ अब केही 5-10 लाखसम्म तपाईँले कम गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले 50-60 लाखसम्म तपाईँले बढाउँछु भन्न पनि सक्नुहुन्छ। किनकि अब तपाईँले जुन यो फ्लोरिङको काम हुन्छ त्यसमा अब तपाईँले नर्मल्ली 210 रुपियाँ पर स्क्वायर फिटको जुन टाइल्स हुन्छ त्यो गर्नुभयो भने 90 लाखमा बन्ने घर हुन्छ जुन, त्यसलाई अब तपाईँले 100, 110 को टाइल्स अथवा तपाईँले पुरा मसिनो मात्र गरेर छोड्नुभयो भने चाहिँ त्यसलाई अब केही कम गर्न सकिन्छ। अथवा चाहिँ तपाईँले त्यसको मूल्य बढाउनको लागि चाहिँ त्यहाँ अब तपाईँले इटालियन मार्बलहरू त्यस्तै ग्रेनाइट अथवा 700-800 पर स्क्वायर फिट अथवा त्योभन्दा पनि बढी पर्ने यो क्वार्जहरू प्रयोग गर्नुभयो भने चाहिँ त्यसको अब बजेट जति पनि बढाउन सकिन्छ। त्यसै गरी अब तपाईँले रेलिङको छनौट गर्दा पनि एउटा स्ट्यान्डर्ड खालको तपाईँले स्टेनलेस स्टिलहरू प्रयोग गर्नुभयो भने चाहिँ त्यो मिड रेन्जमा बन्न सक्छ। त्योभन्दा कम चाहिँ तपाईँले जुन यो फलामको माइल्ड स्टिलको रेलिङहरू हुन्छ यो प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँले धेरै बजेटको तपाईँको घरको डिजाइन अलिकति लग्जरी खालको फिनिसिङ ल्याउनको लागि तपाईँले टफन ग्लासहरू अथवा भित्रपट्टि चाहिँ तपाईँले यो वुडन रेलिङहरू राखेर चाहिँ बजेट एकदमै धेरै बढाउन पनि सक्नुहुन्छ। र त्यसै गरी अब यो जुन सेनिटरी फिटिङ्सहरू हुन्छन्, स्मार्ट कम्बोर्ड, स्मार्ट सावरहरू प्रयोग गर्नुभयो भने चाहिँ एउटै युनिटको अब त्यहाँ चाहिँ 1.5 लाख 2 लाखसम्म पनि पर्न सक्छ, अथवा तपाईँले नर्मल कम्बोर्डहरू 10,000 18,000को पनि पाउन सक्नुहुन्छ। र त्यसै गरी अब झ्यालडोकाको कुरा गर्दा पनि तपाईँले अब युपिभिसीको छनौट गर्नुभयो भने चाहिँ त्यो अब एउटा स्ट्यान्डर्ड तपाईँले ए क्लासकै युज गर्नुभयो भने एउटा 90 लाखसम्ममा बनाउने घरमा यदि अब तपाईँले चाहिँ त्यहाँ काठकै युज गर्नुभयो भने चाहिँ जुन अब युपिभिसीको ढोका राख्दाखेरि चाहिँ त्यो अब 600-700 पर स्क्वायर फिट आउने थियो, अब तपाईँले त्यहाँ काठको प्रयोग गर्नुभयो भने चाहिँ त्यो अब 7,000 9,000 पर क्युबिक फिट पर्न आउँछ, जसले गर्दा चाहिँ अब तपाईँले बनाउन लागेको घरको मूल्य चाहिँ धेरै नै बढ्छ। त्यसैले अब तपाईँले फिनिसिङ मेटेरियलहरूको छनौट गर्दा चाहिँ तपाईँको आवश्यकता के छ, तपाईँको बजेट रेन्ज कति छ, त्यस्तै अब तपाईँको घरमा चाहिँ कस्तो खालको छनौट गर्दा चाहिँ उपयुक्त हुन्छ, त्यही अनुसार तपाईँले छनौट गर्नुभयो भने चाहिँ तपाईँको घरको लागि त्यो फिनिसिङ उपयुक्त हुन्छ।